अन्ततः अमेरिकी वकिलहरू नरेशको पैसाको पछि लागेकै हुन् त? नरेशको पैसाको पछि लागेरै ममता काफ्लेलाई जीवित छन् भनिरहेका हुन् त? आखिर नरेशले कति पैसा वकिलहरूलाई बुझाएका छन् र वकिलहरू अहिले नरेशलाई एकदमै निर्दोष नै हो भनेर पुरै उनले कुनै संलग्न नै नभए जसरी वकालत गरिरहेका छन् त? आउनुहोस्, आज ममता काफ्ले जीवितै छन् भन्ने वकिलहरूले ममता काफ्ले जीवितै छन् भन्नुको कारण र नरेशबाट पैसा कति लिएका छन् र यस्तो कुराहरू बोलिरहेका छन्, तपाईहरुलाई आज यस विषयमा जानकारी दिनेछौँ। र नरेश भट्ट अब छुट्ने सम्भावना कतिको रहेको छ र फाइनल्ली ममता काफ्ले जीवित भन्ने कुरा चाहिँ झुटो हो या साँचो हो? ममता काफ्ले जीवितै छन् भने कहाँ छिन्? अहिले पछिल्लो समय फेरि ममता काफ्ले जीवितै छन्, अमेरिकाभन्दा बाहिर छन् भन्ने कुराहरू आइरहेका छन्। यस विषयमा पनि तपाईहरुलाई पुरा जानकारी दिनेछौँ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय ममता काफ्ले घटना प्रकरणबारे तपाईहरु सम्पूर्णलाई जानकारी छँदैछ। अहिले नरेश भट्ट को श्रीमती ममता काफ्ले जीवितै छन् भन्ने जुन कुराहरू चलिरहेको छ, यसको मुख्य चाहिँ वकिलहरूले नै, नरेश पक्षका वकिलहरूले नरेशलाई बचाउनको लागि ममता जीवितै छ भनेको हो भनेर अहिले विद्वानहरू विश्लेषण गरिरहेका छन्। र अहिले अब नरेश कसरी छुट्छन् त? उनी ममता काफ्ले यदि कुनै पनि उनको अत्तोपत्तो नभएको अवस्था छ, उनको लास हो या उनी जीवित छन् वा मृत छन्, कसैले हत्या गर्यो या कसैले अपहरण गर्यो या उनी आफू खुसी त्यहाँबाट भागिन्, यी सम्पूर्ण कुराहरू कुनै पनि बाहिर नआइसकेपछि, अहिलेसम्म कसैले पनि यसको बारेमा कुनै प्रमाण नभेटाएपछि नरेशलाई छुटाउनको लागि अहिले नरेश त हिरासतमा छन्, उनलाई ज्यान मार्ने अभियोगमा अर्थात् उनले नै नरेश भट्टले नै ममता काफ्लेको हत्या गरेर श्रीमतीको लासलाई लुकाएको भन्ने आरोपमा चाहिँ नरेश अमेरिकी अदालत समक्ष लडिरहेका छन्। र यो अवस्थामा चाहिँ उनको बचाउका लागि अहिले पुलिसहरूले अर्थात् अमेरिकी अदालतमा वकिलहरूले नै धेरै कुराहरू अमेरिका जस्तो त्यति ठुलो ठाउँमा छ, अहिलेसम्म विकसित राष्ट्रमा धेरै प्रविधिहरूबाट चाहिँ त्यो पत्ता लगाउन सकिन्थ्यो, तर ती प्रमाणहरू पनि गुपचुप पारेर अहिले नरेशलाई छुटाउनकै लागि उनले अमेरिकामा अमेरिकी सरकारमा रहेर सरकारी अधिकारी भएर केही कामहरू गरेकै हिसाबले पनि उनलाई छुटाउनमा लागि परेको हो कि भन्ने धेरैको आकलन रहेको छ। तर सरकारले नगरेर, सरकारले नरेशलाई छुटाउन नचाहे पनि नरेश पक्षका वकिल चाहिँ एकदमै बलियो भएकै कारण र नरेशले धेरै पैसा खर्च गरेकै कारण नरेश छुट्न सक्ने सम्भावना धेरै छ। र यस विषयमा चाहिँ हामीले वकिलले किन ममता काफ्ले जीवितै छन् भने अर्थात् ममता काफ्ले जीवितबारे वकिलहरू बोलेको कुरा र नरेश भट्टको छोरीको बारेमा सम्पूर्ण कुराहरूको जानकारी बनाएर एउटा भिडियो बनाएका छौँ। यो भिडियो हेर्नुहोस्। नरेश भट्टको रिहाई हुनेवाला छ। नरेश भट्टलाई रिहाई गर्नको लागि ममता काफ्लेलाई जीवितै बनाएको छ अमेरिकी अदालतले। आखिर कसरी त ममता काफ्ले जीवितै भए कहाँ छिन्? ममता काफ्लेलाई जीवित मात्रै भनेर हुन्छ? नरेशलाई रिहाई गर्नकै लागि ममतालाई जीवित भन्ने हल्ला फैलाइएको हो या केही त्यस्ता प्रमाणहरू फेला परेका छन् जहाँ ममताको मृत्यु भएको छैन, उनी जीवितै छन् भन्ने केही प्रमाणहरू फेला पारेको छ त अमेरिकी पुलिस प्रशासनले? आउनुहोस्, आज यस विषयमा पुरा जानकारी दिनेछौँ। दर्शकवृन्द, पछिल्लो समय ममता काफ्ले हत्या प्रकरणबारे तपाईहरू पुरा जानकार हुनुहुन्छ र आज हामी ममता काफ्लेलाई अहिले जीवितै छन् भन्ने जुन कुरा अदालतमा उठेको छ, त्यो कुरा कसरी उठ्यो त? के ममता काफ्ले जीवितै छन् त? जीवित भए कहाँ छन्? किन लुकाइएर राखिएको छ र कसले लुकाएको छ त? नरेश भट्टलाई किन ममता जीवितै भए उनलाई निर्दोष साबित गरेर किन रिहाई गरिँदैन? यो सम्पूर्ण विषयहरू आजको भिडियोमा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोमा चाहिँ आज हामी ममता काफ्लेलाई जीवित छ भन्नुको मुख्य कारण चाहिँ नरेशलाई रिहाई गर्नु नै हो। ममता काफ्लेलाई जीवितै देखाएर नरेशलाई निर्दोष साबित गर्न खोज्दैछन् नरेशका वकिलहरूले। नरेश यति धेरै शक्तिशाली बने अमेरिकामा, उनले साँच्चीकै ममतालाई गायबै बनाएका हुन् भने पनि अमेरिकी अदालत र पुलिस प्रशासन कसैले पनि पत्तो नपाउने गरी उनले कसरी गायब गर्न सके त? अहिले अमेरिकी पुलिस प्रशासन नै मात खुवाएको छन् नरेशले। र नरेश यति शक्तिशाली छन् जसले यसरी ममतालाई गायब गरे भने उनी पक्कै पनि अमेरिकी अदालत र अमेरिकी कानुनबाट छुट्न सक्ने आधारहरू पनि धेरै हुन सक्छन्, किनभने उनी धेरै शक्तिशाली छन्। उनले अमेरिकामा धेरै सरकारी कामकाजका कुराहरू उनले जानिसकेका छन्। उनी सरकारी अफिसर भएकै कारण पनि उनलाई यो बारेमा धेरै कुराहरूको नलेज हुन सक्छ र ममतालाई अहिले जीवितै छन् भनेर उनकै वकिलले नरेशलाई निर्दोष साबित गर्न खोज्दैछन्। यो ममता जीवित भन्ने जति समाचार सुन्नुभएको छ, यो मुख्य समाचारहरू चाहिँ नरेशलाई छुटाउनको लागि अदालतमा वकिलले बोलेको कुरा हो।
ममता जीवित छन् भन्ने कुनै प्रमाण छैन। केही व्यक्तिहरू जो अमेरिकामा हुनुहुन्छ त्यहाँ व्यक्तिहरूले केही कुराहरू ममता जीवितै छन् भने पनि कसैसँग आधार पनि छैन। तर अदालतमा वकिलले, जुन नरेशका वकिल हुन्, नरेश पक्षबाट वकालत गर्ने वकिलहरूले चाहिँ ममता जीवितै छन् र नरेश निर्दोष छन् भनेर नरेशलाई छुटाउन खोजिरहेका छन्। अहिले अदालतमा वकिलहरूले उठाएको विषयवस्तुमा चाहिँ अहिले पीडित पक्ष जो ममताका आफन्ती हुन् तिनीहरू चाहिँ एकदमै पीडामा छन्, किनकि ममता जीवितै भए कहाँ छन् त? साँच्चीकै ममतालाई जीवित भनेर एउटा दोषी त्यहाँसम्म पुगेको, जसले चाहिँ धेरै प्रमाणहरू घरभित्रै भेटिएका रगतका टाटाहरू, जहाँ घरभित्रै बेडरुमदेखि बाथरुमसम्म मान्छेलाई लतारेर लिएको कुराहरू, सबै कुराहरू प्रविधिबाट देखिँदा देखिँदै पनि नरेशलाई छुटाउनको लागि ममतालाई जीवितै भनिदिने भनेर अहिले पीडित पक्षहरू पीडामा छन्। र नरेश छुट्न सक्ने सम्भावना अब धेरै छ। नरेश छुट्न सक्ने सम्भावना लगभग 100मा 50% भन्दा माथि नै छ, किनभने अब कुनै पनि आधार छैन ममता मृत्यु भएको, अर्थात् ममताको लास भेटिएको त्यस्तो केही हुन्थ्यो भने फेरि अनुसन्धान सुरु हुन्थ्यो, कसले मार्यो, कहाँ मार्यो, कसरी मार्यो, यो कुरामा अनुसन्धान हुन सक्थ्यो। तर ममताको अवस्थाबारे अहिलेसम्म जानकार कोही पनि नभएपछि र ममता कहाँ छिन्, के छ, कुनै अत्तोपत्तो नभइसकेपछि अहिले चाहिँ अब नरेशलाई छुट्न सक्ने आधार मिलेको छ र नरेश छिटै रिहाई हुनेछन्। र वकिलहरू यति धेरै लागेका छन् नरेशका पक्षबाट, सम्भवतः नरेशले एकदमै धेरै पैसा पेलेको अनुमान गर्न सकिन्छ, किनभने उनले आफ्नो वकिलहरूलाई यति धेरै पैसा दिएका छन् कि उनले पैसामा प्रभावित पारिसकेका छन् अमेरिकी कानुनलाई पनि। अहिले त्यसैले अब ममतालाई जीवित देखाएर, अर्थात् ममता को हत्या भएको छैन र नरेशले हत्या गरेका होइनन्। यदि नरेशले हत्या गर्थे भने ममतालाई मात्रै कसरी हत्या गर्थे? ममताको छोरीलाई पनि केही त्यस्तो उनसँग त्यति क्रूर मानसिकता हुन्थ्यो भने त्यस्तो छोरीलाई पनि केही गर्न सक्थे भन्ने कुरा आएको छ। यो कुरा चाहिँ अझै अनुसन्धानको प्रक्रियामा रहेको कुराहरू हो। र नरेश भट्टले चाहिँ ममता काफ्लेलाई साँच्चीकै मारेका हुन् भने उनले कानुन अनुसार कारवाही भोग्नै पर्छ र उनलाई मृत्युदण्डको सजाय हुनैपर्छ भनेर सबैले माग गरिरहँदा साँच्चीकै त्यो हुनु नै पर्छ यदि उनले मारेका हुन् भने। र यदि ममता जीवितै छन्, धेरै व्यक्तिहरूले सामाजिक सञ्जालमा बोले अनुसार र धेरै व्यक्तिहरूले एउटा पूर्वको र एउटा पश्चिमको व्यक्तिहरू मिलेर नेपालीहरूलाई उल्लु बनाइरहेका छन् भन्ने कुराहरू साँच्चीकै त्यो पनि हो भने दुवैजनालाई कारवाही हुनुपर्छ। र ममता काफ्लेलाई यत्तिकै जीवित छन् भन्ने व्यक्तिहरू चाहिँ अहिले पछिल्लो समय अदालतमा उठेको कुरालाई लिएर चाहिँ जीवित छन् भनेका हुन्। योभन्दा पहिले ममता जीवितै छन् भन्ने कसैलाई यो शब्द चाहिँ कसैले मुखबाट निकालेको पनि थिएन र निक्लिनेवाला पनि थिएन। अदालतले नै ममताको अब लास भेटाउन नसकेपछि, अर्थात् उनको मृत्यु भएको कुनै आधारहरू फेला पार्न नसकेपछि अहिले पछिल्लो चरणमा चाहिँ ममता जीवितै भएको र कतै लुकेको, कसैले अपहरण गरेर लिन सकेको हुन सक्ने र ममता चाहिँ अहिले जीवित अवस्थामा भएकै कारण पनि नरेशलाई निर्दोष देखाएर छुटाउने कुरा हुँदैछ। र नरेशका वकिलहरूले चाहिँ जति सक्यो चाँडो नरेशलाई छुटाउने प्रयास गरिरहेका छन्। र योभन्दा पहिले पनि नरेशलाई अक्टोबर 24मा सुनाइ हुने मुद्दालाई चाहिँ जति सक्यो अगाडि तानेका छन् र योभन्दा पहिले पनि जमानतमा नरेशलाई छुटाउन खोजिरहेका थिए, त्यो चाहिँ अदालतले नमानिसकेपछि अहिले छिटो सुनाइ गरेर नरेशलाई चाँडै रिहाई गर्ने पक्षमा छन्। भन्दै नरेशले कानुनलाई प्रभावित पारेकै हुन् त तपाईँलाई के लाग्छ? तलको कमेन्ट बक्समा आफूलाई मनमा लागेको विचार लेख्नुहोला र आजको विषयवस्तुबारे आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्नुहोला भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो साथ दिनुभयो।